ढिलो होस् फरक भएन कि, ढिलो होस् मतलब फरक केही भएन, तर सही बाटो हिँड्नु पऱ्यो हामी चाहिँ।
नमस्ते सम्पूर्ण मित्रहरूलाई अनि स्वागत छ अनुज जुरेल युट्युब च्यानलमा। अनि आज चाहिँ विशेष के हुँदैछ भनेर भन्नुपर्दाखेरि चाहिँ हामी जाँदैछौँ ऐतिहासिक चित्रण हुँदै गरेको ठाउँमा। आज चाहिँ बाटो कता हो यार। अनि अस्तिदेखि आएदेखि एकदम बिजी थियो होइन, यताउता दौडिँदा दौडिँदा दौडिँदा। अनि आज चाहिँ हामी विशेष चाहिँ अब त्यही ऐतिहासिक चित्रण जुन चाहिँ गुरु पद्मसम्भव अनि गुरु ज्यादा रिम्पोछे, त्योपछि गुरु पेन्डो रिम्पोछेको जुन चाहिँ चित्रण हुँदैछ तारेभिरमा, त्यो ठाउँमा जाँदैछु। अनि के कसरी काम हुँदैछ त्यो पनि देखाउँछु तपाईँहरूलाई, भनिरहनु होला। तर त्योभन्दा अगाडि चाहिँ हामी आज चाहिँ माथि एकजना डुब्ला हुनुहुन्छ लामाला, त्यही भन्ने जुन चाहिँ त्यो चित्र हुनुभन्दा अलिकति डाँडाको माथि, अनि उहाँ चाहिँ त्यहाँ चाहिँ अब ध्यान गरेर बस्नुभएको चाहिँ धेरै वर्ष भइसक्यो को रहेछ। अनि अहिले चाहिँ विशेष कामले गरेर चाहिँ उहाँ बाहिर निस्किनु भएको रहेछ, मतलब ध्यान गुफाबाट निस्किनु भएको रहेछ। अनि त्यही भएर उहाँको दर्शन पनि गर्न जाँदैछौँ। 1 बजेतिर आउनु भनेको थियो उहाँहरूले, अनि त्यही भएर हामी जाँदैछौँ। ल हेरिरहनु होला। म चाहिँ किन फर्किएँ भन्दाखेरि चाहिँ यहाँ आप्पाले पछ्याएर फर्केको, आपा पुऱ्याउनु फर्केको। यहाँ आपा यहाँ छ है, आपा यहाँ हेर्दा, यहाँ हेर्दा आपा, आपै आपा पछ्याएर ए ल राख्नु त्यसलाई।
पाला हो कि आफा नि हो?
ए पाला आपा, पाला आपा गयो। ल अनि अब हामी जानुपर्ने हुन्छ माथि। साथीहरू गइसक्यो, माथि पुगिसक्यो होला बिचतिर, म पनि जाँदैछु। ल बिच बाटो पुगिसकेका छौँ अब चाहिँ। अनि देखिरहनु भयो होला तपाईँहरूले, यो बाटो पहिला पनि देख्नुभयो होला है, तर यस्तो छ। अनि ठाउँ चाहिँ माथि हो। अनि त्यहाँ चाहिँ बन्द गरेको प्रोजेक्टको काम चाहिँ त्यो हो भनेदेखि अहिले ठ्याक्क हामी लामा गुरुको दर्शन गर्न जानुपर्ने ठाउँ चाहिँ ठ्याक्क त्यो डाँडा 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 हुँदा हुँदा त्यो माथि जानुपर्छ। अनि उहाँ चाहिँ त्यहाँ हुनुहुन्छ, त्यहाँ गएर दर्शन गर्नुपर्छ। यस्तो छ हरियो वन नेपालको धन। यहाँको बाटोहरूमा सबभन्दा मुस्किल चाहिँ एउटा चाहिँ यो पनि हो क्या, जब बाँसहरू बोक्ने बेलामा, बाँस बोकेर जाने बेलामा चाहिँ यो स्टेप पनि यहाँदेखि चाहिँ त्यो नक्रस गर्नेसम्म चाहिँ यस्तो गाह्रो हुन्थ्यो कि। यस्तो छ हेर्नुहोस् न बाटोहरू। ओइ सरी, म यस्तो क्यामेरामा हेर्नेमा झन्डै यस्तो छ बाटोहरू। यसमा चाहिँ यति स्टेप चाहिँ एउटा यो स्टेप पनि एकदमै गाह्रो स्टेप हो, अनि तपाईँहरूले देख्नुभयो होला। अनि योभन्दा अझ माथिपट्टिको स्टेप चाहिँ गाह्रो पनि छ, अनि सिधै स्ट्रेट छ क्या त्यो चाहिँ। यस्तो छ, हेरिरहनु होला बाटोहरू यस्तो छ। थाक्यो। अनि अहिले चाहिँ लाइन गएको छ, बत्ती पुगेछ। बत्ती चाहिँ पहिला चाहिँ बत्ती नपुगेको थियो, अहिले चाहिँ कामको लागि बत्ती पुगेको छ है। अनि हामीले पानी पिउने ठाउँ एउटा चाहिँ यहाँ हो। हामीहरू बाँस बोक्यो, त्यहाँबाट आयो, यहाँ राख्यो, यहाँ राखेर चाहिँ पानीहरू यहाँ पिउँथ्यो, यहाँ पानी पिएर चाहिँ फेरि जानुपर्छ। अनि यो स्टेप चाहिँ अलिक माथिको स्टेप भनौँ न, त्योभन्दा माथि चाहिँ अलिक गाह्रो छ, म अहिले देखाउँछु तपाईँहरूलाई। यो खोकी लाग्यो यहाँ। यो भाग चाहिँ लास्टै गाह्रो भएको के, हेर्न सक्नुहुन्छ। जुत्ताहरू फाटेको ठाउँहरू यिनीहरू है। यहाँबाट ल भनिरहनु होला, अगाडि आएर देखाउँछु ल। आधा पुग्यो, अब पुग्न आँट्यो, हेरिरहनु होला। अनि एउटा अचम्म चाहिँ मलाई के देख्यो, यहाँ चाहिँ यो यसरी राखेको रहेछ, के होला यो, के गर्नु होला, के थाहा छ कि तपाईँहरूलाई? के हुन्छ होला यो चोपले, थाहा छ भने कमेन्ट गर्नुहोस् है। यस्तो राखेको छ यो। त्यो बोतलमा किन त्यसरी के हो थापेको होला, तपाईँहरू कमेन्ट गर्दै गर्नु होला। अनि म अगाडि जाँदै गर्छु, देखाउने गर्छु तपाईँहरूलाई अगाडिको पहाड अब पुगेपछि। अब चाहिँ हामी पुगिसकेका छौँ, जुन चाहिँ ऐतिहासिक चित्रण गुरु पद्मसम्भवको 150 फिटको चित्रण भइरहेको ठाउँ। This feeling is, के भन्नु, यो फिलिङ चाहिँ अमेजिङ छ क्या। हेर्नुहोस् है, वाउ, जेनेरेटरहरू त्यहाँ छ यता। म अहिले देखाउने छु एकछिनमा, एकछिन आराम गरेर अहिले एकछिन बिसाउँछु ल। आउनुभयो उहाँहरू पनि ल।
फर्स्ट यो ग्रुपमा बल्ल बल्ल।
हेलो,
कस्तो दिएको छ मलाई? ह्यान्डसम छ।
अब लाग्नुपर्ने हुन्छ अगाडि ल।
हेलो गुरु, हेलो।
हाम्रो नुर भाइ पनि आइपुगिसकेको छ।
हेलो।
ल लागौँ अगाडितिर। म यहाँ बस्नुको कारण चाहिँ के भन्दाखेरि चाहिँ यहाँ चाहिँ ढुङ्गा झर्छ हो माथिबाट। तपाईँहरू पनि यहाँ आउनुभयो भने चाहिँ ढुङ्गा झर्छ है, अलि होसियार गर्नु होला। अनि यो ढुङ्गा झर्ने हुँदाखेरि चाहिँ अब एक्लैको लागि माथि काम रोक्नु गाह्रो, त्यही भएर चाहिँ सबैजना यहाँ पर्खेको। अनि एक कुरो हाम्रो ग्रुपहरू त गइसक्नुभयो, माथि चाहिँ गइसक्यो उहाँहरू।
माथि चौकुमा
ल जाउँ होला, पुग्यौँ।
यहाँ आउनु हामी ठ्याक्कै 1 किलो मासु घट्छ है, पेटको बोसो सर्रत्तै घट्छ, पक्रिन्छ बोसो।
आज के भन्नु,
के भन्नु थाकेर। ल हामी आज माथि धेरै पैसा आयो हाम्रा फाउन्डेसनसँग टिमसँग चाहिँ अहिले माथि चाहिँ कामहरू चाहिँ के कति भइरहेछ भन्ने हिसाबमा चाहिँ हामी यसरी यहाँ हेर्न आइरहेछौँ। अहिले हामी लगभग माथि पुग्यौँ। अहिले हाम्रो अझ यात्रा माथि टुप्पोमा छ। माथि चाहिँ खान्डोको नेमा त्यहाँ चाहिँ हाम्रो एकदम योगी महान गुरु तपमा हुनुहुन्छ, उहाँसँग चाहिँ हाम्रो सानो छोटो भेटघाट कार्यक्रम थियो, त्यही भएर चाहिँ हामी माथि जाँदैछौँ। अब यहाँबाट लगभग आधी घन्टा पुग्छ होला माथि।
ल
यो
है खाना खाने ठाउँ
मैले के अलिकति भन्नुपर्छ कि
अहिले भरे बनाउनु गुरु है।
ए ल ल
15 मिनट मात्र छ माथि पुग्नु, 1 बजेको टाइममा।
कुन बाटो
बाटो चाहिँ
बाटो छैन त।
यस्तो छ। वाउ, यता जानुपर्छ। भिडियो चाहिँ अहिले टपमा देखाउँछु, म सक्दिनँ अब, हेरिरहनु होला। हाम्रो यहाँ जाँदै हुनुहुन्छ।
आइज त अब हामी राइटमा यता हो। मार्ने ट्रेनिङ
हामी अझै पुगेका छैनौँ। त्यो डाँडा चाहिँ ऐतिहासिक चित्रण गुरु पद्मसम्भवको 150 फिट 50-50 फिट गुरु पेना रिम्पोछे र झ्याडो रिम्पोछेको हुने त्योपट्टि हो भनेदेखि योपट्टि पर्छ। एकदमै पवित्र तीर्थ छुमिक झाङछुप। प्रायः तपाईँहरूले सुन्नुभयो कि भएन, तर सुनेकै हुनुपर्छ अवश्य पनि, अनि थाहा पनि हुनुपर्छ। कति तपाईँमध्ये कति यहाँ आएको पनि हुनुपर्छ। अनि तपाईँमध्ये को कोले सुन्नु भएको छ, सुन्नुभएकोहरूले कमेन्ट गर्नुहोला, अनि आउनुभएकोहरूले पनि कमेन्ट गर्नुहोला। अनि नआउनु भएको र सुन्नुभएकोहरूले, नसुन्नु भएकोहरूले चाहिँ आज सुन्नुभयो, अनि आउनुभएको छैन भनेदेखि अवश्य पनि आउनुहोला। पवित्र तीर्थ छुमिक झाङछुप, अनि त्यसकै ठ्याक्कै अपोजिटमा बन्दै गरेको ऐतिहासिक चित्रण 150 फिट। ल, अनि यताबाट चाहिँ एकछिनपछि चाहिँ अब गुरु अब ध्यान गरेको ठाउँमा पुगिन्छ। लगभग उहाँ चाहिँ 30 वर्ष ध्यान गरेको भनेर भनेको थियो मलाई चाहिँ, त्यस्तो सुनेको थियो। अनि अहिले तपाईँहरूलाई देखाउन ठाउँहरू, तर पाउँछ कि पाउँदैन थाहा भएन, तर पाउँदैन होला देखाउनु त्योभित्र। तर पायो भने चाहिँ म तपाईँहरूलाई त्यो ठाउँ देखाउने छु ध्यान गरेको, नत्र चाहिँ पाउँदैन होला। फेरि त्यो अहिले साक्पा गुरु के भन्ने जस्तोहरू होइन, उहाँहरू एकदमै योगी तप गरेको हो है। अनि त्यही भएर त्यस्तो उहाँहरूलाई त्यस्तो खिच्नु त्यस्तोहरू चाहिँ उहाँहरूले मान्नुहुन्न। अनि हामीलाई चाहिँ दर्शन चाहिँ दिनुहुन्छ, अनि प्रायः अरू मान्छेहरूलाई पनि त्यति साह्रो दर्शन चाहिँ दिनुहुन्न। अनि जे होस् गुहे भनौँ, एकदमै गोप्य रूपमा ध्यान गर्ने साधकहरू हुन् उहाँहरू, एकदमै महान योगीहरू। यहाँ हाम्रो साथीहरू कतापट्टि गयो, हामी कन्फ्युज भइरहेछौँ, कन्फ्युज छ, कन्फ्युज।
माथि कि मुनि हो, तल होइन? कता हो, माथि कि तल हो?
माथि के त? ए
तल तल, मुनि मुनि मुनि।
मुनि झर्ने हो अरे।
हामी सही जाँदै हो?
हामी एकदम
थाहा छैन बाटो अनि।
ल ल ल, हामी हरायो भनेको हामी हराएको छैन त।
राइट हो,
ल कस्तो दामी छ। ल जाँदैछौँ हामी, हेर्दै रहनु होला। ल फाइनली हामी चाहिँ टपमा पुगिसकेका छौँ। अनि यहाँ त्यसो गुरु एक दुई शब्द राखिदिनुहोस् न, हामी कहाँ छौँ, के कस्तो हो यसो।
हजुर नमस्ते। यो चाहिँ हाम्रो एकदम पवित्र स्थान है, एकदम ने चाछेम्बो नेछेन महान। यो चाहिँ खान्डोको ने खास यो चाहिँ हाम्रो भार्से लाम्चेलमा आउँछ नि त, खान्डो धम्चेन धमला ताक्स भन्न आउँछ नि त होइन।
हजुर हजुर
हो त्यो चाहिँ अब 8औँ शताब्दीमा गुरु पद्मसम्भव यो स्थानमा आउनुभएर चाहिँ स्थानीय देवीहरूलाई चाहिँ उहाँले दमन गरेको ठाउँ चाहिँ यो ठ्याक्कै यो स्थानमा हो।
हजुर हजुर,
त्यो ठाउँ चाहिँ ठ्याक्कै अलिकति हिँड्नुपर्छ माथिपट्टि, हो त्यहाँ रहेको छ।
अहिले देखाइन्छ होइन हामी।
अहिले हामी जान लागेको चाहिँ हाम्रो एकदम एउटा छामा लामा हुनुहुन्छ, एकदम योगी तान्त्रिक लामा गुरु हुनुहुन्छ। उहाँसँग एउटा हाम्रो सानो एउटा सल्लाह थियो, त्यही भएर चाहिँ हामी उहाँलाई भेट्न जाँदैछौँ। अहिले उहाँको स्थान सकेर यहाँबाट भित्रपट्टि जानुपर्छ, अलिक हिँड्नुपर्छ। यो चाहिँ एकदम पवित्र है, एकदम पवित्र स्थान यो चाहिँ ने हो, ने खान्डो गुरु
रोशन गुरु
हजुर
मुछेको ने
हजुर
पसिना के भन्नुहोस् न हौ,
चस्मा लगाएर भन्नु।
कस्तो अनुभव भयो अनि?
आम्मा, अरू जग्गामा यसरी हिँड्नु परेको म चाहिँ अब आउँथेन पनि होला, हिँड्नु सक्थेन पनि होला। तर यस्तो पवित्र स्थलमा आउनु पाउँदा त्यहाँ जान्छु भनेर अगाडि नै त्यो एउटा सोचेर हिँड्दाखेरि चाहिँ थकाइ पनि थकाइ जस्तो लाग्दैन रहेछ कि।
शक्तिले है,
ए अब शक्ति भनौँ आफ्नो भक्तिले त्यस्तो लाग्दैन रहेछ यो चाहिँ एकदम।
भक्तिले हो, म त शक्तिले भन्दा।
त्यही भएर चाहिँ म चाहिँ अब हिँड्दाखेरि गाह्रो हुन्छ, थाक्छ, त्यो आफ्नै जग्गामा छ। तर जति त्यो ठाउँमा पुगिसकेपछि त्यसको एउटा निङ्बो भन्नु नि, त्यसको एउटा मन एउटा के भन्छ अरे अब के त्यहाँ पुगेर एउटा यो आराम मिलिन्छ, त्यो चाहिँ अब शब्दमै बयान गर्न सक्दिनँ भन्न चाहन्छु म त्यो। हस् त, एकदम जय बुद्ध।
धन्यवाद ताले।
खै फेरि हान्नु नि, जय बुद्ध।
ए जय बुद्ध।
फाइनली अनि हामी चाहिँ ठ्याक्कै दो बाटो भनौँ, यहाँ के भन्छ त्रिवेणी भनौँ, ठ्याक्कै यहाँ चाहिँ 3 बाटो छुट्टिने छ। ए 4 वटा पो रहेछ त यहाँ त, के भन्छ।
लामालाई फोन गर्दै गर्नु है।
म भन्नु थाल्यो उता सिम भन्छ, यता छुमिन जान्छु, उता खान्डो पनि उता चाहिँ हाम्रो उता जिरीगाडीबाट पुग्छ यहाँबाट चाहिँ।
त्यस्तो बाटोमा ठ्याक्कै आइपुगेका छौँ। अनि हामी 4जना चाहिँ सबसे पछाडि हिँडेको ग्रुप हो। अनि अर्को ग्रुप हाम्रो पवन दाई, डिएन अनि ग्याल्पो अनि थुप्ने हिस्से थकाली भाइ, 4जना चाहिँ उहाँहरू हामीभन्दा धेरै अगाडि।
घाटो
अनि एकजना आले पनि हुनुहुन्छ हाम्रो श्याम भाइ, उहाँहरू 5जना चाहिँ अगाडि गएको, हामीभन्दा अलिक अगाडि, धेरै अगाडि नै हो।
धेरै अगाडि, 15-20 मिनट अगाडि।
अनि उहाँहरू चाहिँ अर्को बाटोबाट कता गयो अहिलेसम्म पनि यहाँ पुगेको छैन। अनि हामी चाहिँ अगाडि पुगेको छौँ। अनि यसको पाठ चाहिँ के छ भन्दा लेसन Of this journey is बाटो बिर्सिनु भनेको चाहिँ छिटो हिँडेर हुँदैन, सही बाटोमा हिँड्नु जरुरी छ भन्न चाहन्छु म चाहिँ।
उता उता गइसक्यो। सिम भन्छ पुग्छ अहिले, सिम भन्छ पुग्छ अहिले।
गुरु, यो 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 यात्राको पाठ सिक चाहिँ के छ भन्दाखेरि छिटो हिँडेर हुँदैन, सही बाटो हिँड्नु पर्यो होइन त।
मलाई यसो हेरेँ कि सही बाटो हिँड्नु पऱ्यो। ढिलो होस् फरक भएन कि, ढिलो होस् मतलब फरक केही भएन, तर सही बाटो हिँड्नु पऱ्यो हामी चाहिँ, त्यो भन्न चाहन्छु म।
है एकदम देशी न हो।
उहाँले भने देदेसिनो भने जस्तै हिँड्नुमा होइन, सही बाटोमा हिँड्नु जरुरी छ।
त्यो सिन्नु हिँड्नु चाहिँ पऱ्यो, पर्नु चाहिँ फेरि होइन, हिँड्नु चाहिँ बल्ल पुग्ने होइन गन्तव्यमा,
त्यो त
एकदम।
नहिँड्दा पुग्दैन। त्यही भएर तर हिँड्न चाहिँ सही बाटो चाहिँ हिँड्नु पऱ्यो भन्ने सबैको हाम्रो।
एकदम
तपाईँहरूले सुन्नुभयो होला हाम्रो गुरुहरूको कुरा। हाम्रो तेर्साङ गुरु रोशन गुरुले के भन्नुभयो, छिटो हिँड्नुमा होइन सही बाटोमा हिँड्नु जरुरी छ। ल हामी पर्खिरहेको छौँ साथीहरूलाई।
झन्डै सिम भन्दा पुगेन यार,
कति यहाँ आइसक्यो तिम्रो अरू कि नै? छिटो होइन हौ, सही बाटो हिँड्नु पर्यो।
छिटो होइन कि सही बाटोमा हिँड्नु पऱ्यो कि।
अँ घुम्नु
कसरी कसरी
यो बाटो त यहाँबाट गएको हामी।
अँ होला।
यहाँबाट यहाँबाट
कस्तो भने यहाँबाट यस्तो छ नि,
अनि कसरी गएको त अनि
यहाँबाट
यता यता।
यता अनि
हामी 15-20 मिनट ढिलो हिँडेको, ठिक्क भयो। ढिलो हिँडेको
त्यो भन्नु अरे भन्नु त
हामी चाहिँ खास चाहिँ उहाँहरूभन्दा 15-20 मिनट ढिलो हिँडेको ठिक्क भएछ, छिटो आइपुग्यो।
कहाँ छिटो आइपुग्नु, 1:30 गइसक्यो चोरले।
तिमीहरूलाई पर्खेको यहाँ पर्खेको त अनि यहाँ
तपाईँहरू ढिलो भएको नि, हामी त अघि आएर बसेको यहाँ।
तिमीहरू झन् हामी यहाँ कति पर्खेको यहाँ।
अँ भन्दै गर्नु हो।
त्यही त
भिडियो हामीले फुल रेकर्ड हानेको छ, थाहा हुन्छ यहाँनिर भरेर हेर्नु।
त्यसमा
यहाँ ऊ ग्यालबो राजा पछाडि आउँदैछ ठाउँ चाहिँ। ल अब हल नगरी लामो पुग्ने बेला भयो आँट्यो। ल अब चाहिँ जानुपर्छ ठाउँमा, लामा गुरु बस्नु भएको ठाउँ। अनि अघि नै यहाँ तेर्साङ गुरुले भने जस्तै यहाँनिर गुरु पद्मसम्भवले नरवंशी अधीनमा गरेको ठाउँ, दमन गरेको ठाउँ खाँडो धामजेन धामलाताक भन्ने नि पनि यहीँ हो कि यहीँ माथि। तर त्यो नि चाहिँ अहिले भयो भनेदेखि भरेतिर देखाउँला, अहिले अलि हुन।
माथि है, तपाईँ थाहा छैन होइन?
अँ कता गुरु माथि है? हजुर म तपाईँ भन्नुहोस् न, तपाईँकोबाट यहाँ यो माथि है।
यहाँ माथि यो खान्डो चाहिँ माथि हो,
ल त्यो चाहिँ अहिले भरे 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 अरू चाहिँ माथि देखाउँला बादमा।
अहिले जानुपर्छ।
भित्र चाहिँ भइसक्यो। यहाँभित्र चाहिँ हाम्रो एउटा एकदम ध्यानी योगी तप गुरु हुनुहुन्छ। अहिले ठ्याक्कै 25 वर्ष भयो उहाँ बस्नुभएको भित्र। ढुक्मा लामा उहाँ चाहिँ भुटानको लामा हुनुहुन्छ, एकदम योगी। आज हामी उहाँको लागि चाहिँ दर्शन गर्न जाँदैछौँ।
लामा सिंहम र देवाचुङ्गी सिंहम र
हिमा।
ལགས་སོ། ཁྱེད་ག་དེ་ཕེབས་སོང་།
ཉི་མ་གསུམ་བཞི་རེད་སོང་།
རེད།
རེད།
ལགས་སོ། तेर्सङ हो।
རེད་ལ་རེད་ལ། ང་ཚོ་སྔ་མ་མཉམ་དུ་མཐོང་ཡོང་ལ།
རེད་རེད། ད་ལྟ་ཁོ་འདི་ལ་ལས་ཀ་བྱེད་ཁོ་རེད།
ཚང་མ་ཏག་ཏག་བྱེད་མཁན་ཁོ་རང་རེད།
རེད། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས། དེ་ལ་བཞུགས། ཁྱེད་རང་དེ་ལ་བཞུགས། མ་དེ་ལ་བཞུགས། ཤོང་ཡིན་དེ་ལ་བཞུགས། ཨ་ནི་ལ་བཞུགས། མ་རེད་མ་རེད། ཡ་ཡ་བཞུགས། ཡ་བཞུགས་ད། ཡ་བཞུགས། ཁྱད་པར་ཡོད། ཁྱད་པར་ཡོད། ཁྱེད་རང་དགེ་སློང་རེད་བ། ཡ་བཞུགས། ཨོ་ཡ་འདི་ལ་བཞུགས། ལགས་སོ། ཨོ་འདི་ལ་བཞུགས། ཁ་སང་འདི་གང་ནང་རེད་མོ། ཁ་སང་རེད།
རེད་ལ། ང་ཚོ་རྗེ་རིན་པོ་ཆེ་དེ་ཆུ་ཚོགས་རེད་ལ།
དེ་ཆུ་ཚོགས་རེད།
རེད་ལ། ན་ནིང་ལོ་ནས་འགོ་ཚུགས་ར་ལ་མ།
ལགས་སོ།
ན་ནིང་ལོ་ནས་དེ་ཚོ་ཚོགས་འགོ་ཚུགས་ཡིན་པ་ལ་མ།
ལགས་སོ། ན་ནིང་ནས་འགོ་ཚུགས་རེད།
ན་ནིང་ནས་འགོ་ཚུགས་རེད། རིན་པོ་ཆེ་བཀའ་དྲིན་རྗེས་དྲན་ཚུལ།
རེད།
དེ་སྲས་མོ་ལགས་དང་འབྲེལ་བ་བྱས་ནས་ང་ཚོ་དེ་འདྲ་ཚོགས་ཡིན་ལ་གནང་བ་ཞུ་ཡིན་པ་ལ། ཁོང་ཚོ་འགྲིག་གི་རེད་གསུངས་སོང་།
དེ་ནས་སྐུ་ཞབས་རྣམ་པ།
ཚང་མ་རྣམ་གྲོལ་གླིང་ནས་རེད་ལ།
རེད།
རེད་ལ། ཁ་སང་ང་ཚོ་ཡིག་ཚང་ཚ་བ་དང་མཉམ་དུ་སླེབས་རེད་ལ།
དེ་མ་ཉེ་རེད། རྣམ་གྲོལ་གླིང་མ་ཉེ་ དེ་ལ་རྣམ་གྲོལ་གླིང་དགོན་པ་བྱས་པ།
རྣམ་གྲོལ་གླིང་ནས་རེད་ལ། དེ་མ་རེད་ལ། ཕ་ཡུལ་རྒྱ་གར་ནས་རང་རེད་ལ།
ལགས་སོ།
ང་ཚོ་དེ་ལ་ལས་ཀ་ལས་ང་ཚོ་ཚང་མ་ཚོགས་མི་འདྲ་བོ་རེད་ལ།
ལགས་སོ། ཨོ་འདིའི་མཇུག་ལ་ཡོད་མི་
देखाइसक्यो नि।
म चाहिँ आज छामबाट निस्केको मैले।
आज यहाँबाट
त्यस्तै त्यस्तै देखिरहेको छ, छामबाट निस्किनु।
मजा आउँछ यहाँ छामबाट।
हामीहरू चाहिँ के गर्ने अब?
कहाँबाट
एकछिन
हेर्न सक्नुहुन्छ, सुन्दर। ल साक्पा गुरु तेरो। अब हामी गुरु दर्शन गरिसक्यौँ। उहाँ यहाँ ध्यान गर्नुभएको चाहिँ 28 वर्ष भयो। 28, oh my god, it's not a joke, it's not a joke रे, it's not a joke.
म जन्मिएको थिइनँ रहेछ नि त उहाँ यहाँ छाम त्यो ध्यान गर्न आउँदा
30 वर्ष, 30 वर्ष भइसक्यो।
सेम क्या, लगभग म जन्मिनु बेलाभन्दा एक वर्ष पछाडि जस्तो पो हो कि न के हो यार।
अगाडि, एक वर्ष अगाडि।
Oh my god, 20 years, 28 years, it's not a joke तप गर्नु भनेको। अनि हामी पुगेका छौँ खानु धामचेन दमला ताक भन्ने तीर्थ चाहिँ यो हेर्न सक्नुहुन्छ। गुरु पद्मसम्भवले नरवंशीहरूलाई चाहिँ दमन गरेको भनेर चाहिँ तपाईँहरूले सुन्नुभयो होला। तपाईँ के भनिदिनुहोस् पहिला हो।
होइन, म के भन्नु, ठाउँ यही हो, सबै उहाँले भन्नुहुन्छ।
अनि दमन गरेको ठाउँ जुन चाहिँ ठाउँ चाहिँ यही हो। अघि नै त्यसमा गुरुले भनिसक्नुभयो, तपाईँहरूले ठाउँ चाहिँ हेर्नु होला। यस्तो छ। You want to see heaven?
छोड्नु न एकछिन।
यस,
अब चाहिँ हामी गुरुको दर्शन, यहाँनिर लामा गुरु जो 28 वर्ष ध्यानमा बस्नु भएको रहेछ, उहाँको पनि दर्शन गऱ्यौँ। अनि त्योपछि उहाँकोबाट अलिकति अब केही कुराहरू बुझ्न पाइयो, सुन्न पाइयो, ज्ञान गुणका कुराहरू लिन पाइयो। अनि जे होस् जीवनमा त्यो कुराहरूलाई अवश्य पनि हामी अप्लाई गर्नेछौँ, त्यसले अवश्य पनि फाइदा हुनेछ भन्ने चाहिँ हामी सबैलाई विश्वास छ, होइन गुरु? अनि अहिले चाहिँ हामी कहाँ जाँदैछु भनेर चाहिँ यसो भन्नुभन्दा पनि देखाउँ कि तपाईँहरूलाई अहिले भनिदिउँ हौ। कहाँ जाँदैछ गुरु?
होइन, देखाउँदाखेरि राम्रो हो तपाईँहरूलाई।
तर अघि नै भनिसकेँ होला, हामी अहिले जाँदैछौँ।
कहाँ पुग्यो त्यहाँदेखि त्यसको बारेमा व्याख्या अर्थात् त्यसको बारेमा भन्दाखेरि
हजुर, अहिले हामी जाँदैछौँ छिमी ज्याङछुप। अनि छिमी ज्याङछुपको पनि तपाईँहरूलाई दर्शन गराउनेछु। फाइनली सम्पूर्ण मित्रहरूलाई छिमी ज्याङछुपको दर्शन गराउन चाहन्छु। मै यहाँ केही बयान गर्नुभन्दा पनि म तपाईँहरूलाई भिडियोमा दर्शन गराउन चाहन्छु। हेर्नुहोला, दर्शन गर्नुहोला।
अनि हामीले चाहिँ छिमी झाङसुको दर्शन गरिसक्यौँ, तपाईँहरूलाई पनि दर्शन गरायौँ। अनि यहाँको कस्तो अनुभव के कस्तोहरू एक दुई शब्द गुरु भनिदिनुहोस् न। छिमी झाङसुको पनि अलिकति हाम्रो यो हेरिरहनु भएको सबै हाम्रो मित्रहरूलाई चाहिँ तपाईँले एक दुई शब्द यहाँको बारेमा, यहाँ आएको फाइदाहरू, दर्शन गर्नुको यहाँको उद्देश्यहरू होइन होइन तपाईँले
भन्नुहोस् न। ए ल त्यसले अब त्यस्तो खासै मलाई पनि जानकारी खासै छैन, भन्न त खासै आउँदैन।
अलिकति अलिकति हजुर हजुर।
तैपनि मैले अब जहाँसम्म मैले सुनेको अनुसार ठुल्ठुलो रिम्पोछे गुरुहरूको मुखरबिन्दुबाट मैले सुने अनुसार चाहिँ यो चाहिँ एकदम एउटा हाम्रै नेपाल देश मकवानपुर जिल्लामा एउटा भनौँ एउटा रहेको पवित्र भूमि नेचेन चुमी झाङसुपमा चाहिँ अहिले हामी यहाँ दर्शन गर्न आएका छौँ। यो एउटा एकदमै धार्मिक स्थल पनि हो। यो यसको एउटा छोटो जानकारी भन्नुपर्दाखेरि चाहिँ चुमी झाङसुप भन्दो रहेछ यसलाई चाहिँ खास भनेको छ होइन। यहाँबाट चाहिँ अब पद्मसम्भव गुरु रिम्पोछेले चाहिँ अब आफ्नो फुर्पाले चाहिँ त्यो माथि चट्टानमा चाहिँ गोपेर चाहिँ पानी पञ्च उहाँ के पञ्च अमृत चाहिँ उहाँ निकाल्नु भएको भन्ने एउटा उल्लेख गरेको चाहिँ हामीले छेहरूमा चाहिँ अब हामीले सुन्नमा पढ्नमा पाइन्छ। र यहाँहरू पनि आफ्नो समय मिलाएर चाहिँ एकपटक भए पनि पालिदिनु होला भन्न चाहन्छु। एउटा एकदम पवित्र स्थल छ। यस्तो ठाउँमा हामी यसरी आएर दर्शन गर्न पायो भने चाहिँ, एउटा हामी धुप साङ बाल्न पायो भने चाहिँ यसको फाइदा एकदमै छ। फेरि यसको चाहिँ भनौँ न अब आफ्नो जीवनमा आउने विघ्न बाधाहरू एकदमै एउटा हटेर जाने, आफ्नो सम्भव रूप चाहिँ आफ्नो सोचहरू, आफ्नो भनौँ न एउटा उद्देश्यहरू पुरा हुने, एउटा भनौँ न आफ्नो इच्छा मनोकामना पुरा हुने चाहिँ एउटा विश्वास रहेको छ हाम्रो बौद्ध शास्त्रमा चाहिँ। त्यो भएको हुनाले चाहिँ अब हामी हाम्रो बौद्ध मार्गीहरू चाहिँ यो ठाउँमा चाहिँ प्रत्येक भनौँ न एउटा छेपाचु विशेष गरिकन हाम्रो गुरु पद्मसम्भवको एउटा दशमी तिथिमा चाहिँ उहाँहरू पाल्नुहुन्छ र अन्य दिनहरूमा पनि उहाँहरू पाल्नुहुन्छ यो स्थानमा चाहिँ, यो पवित्र ठाउँमा चाहिँ। त्यही भएर यहाँहरू पनि एकपटक भए पनि हुन त प्रायः जस्तो सबै यहाँ आउनु भइसकेको छ होला। नआएको मान्छेहरू चाहिँ जसरी भए पनि आउनु होला भन्न चाहन्छु मैले। एकदम पानी चाहिँ त्यही हो। माथि चाहिँ हाम्रो गुरु रिम्पोछेको चाहिँ झ्याल, उहाँको मुहार चाहिँ राङजुङ भन्छ। त्यो भनेको चाहिँ अब आरसी अब उत्पन्न भएको चाहिँ उहाँको ठ्याक्कै यो फेसको भाग छ माथिपट्टि चाहिँ। यो हामी भर्खर दर्शन गरेर आइसकेका छौँ। यहाँहरू पनि दर्शन गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु म चाहिँ। लास्ट टच त्यसले ओम अहम बेजन।
ल, यहाँको इन्फर्मेसन जति चाहिने हो तपाईँहरूलाई तेर्सङ गुरुले दिइसक्नुभयो। अनि यहाँको कसरी आउनुपर्नेहरू एक दुई शब्द चाहिँ अब मैले भन्नुभन्दा नि यहाँ म हाम्रो रोशन गुरुलाई कसरी आउनुपर्छ के भन्ने कुरा चाहिँ उहाँले एक दुई शब्द जानकारी दिनुहुन्छ होला। रोशन गुरु यसो अलिकति कसरी आउनुपर्ने?
हो ल सो ट्रस्टीले सम्पूर्णमा अब यहाँ आउनुको लागि चाहिँ पहिला सुरु चाहिँ अब हाम्रै मकवानपुर अनि जिल्लाको यो चाहिँ अब था नगरपालिकामा पर्छ। त्यो पनि अब हाम्रै सिमे भन्ज्याङकै मुनिपट्टि दामनको अलि यतापट्टि चाहिँ यो महान तीर्थस्थल छुमे झाङसुप। यसलाई अब साधारण नेपाली भाषामा हामीले ऋषिश्वर पनि भन्ने गरिन्छ। र अब हाम्रो बुद्ध अनुसार चाहिँ यहाँ चाहिँ मकवानपुर जिल्लाको था नगरपालिकाभित्र पर्न जान्छ। यो चाहिँ हाम्रो हेटौँडाभन्दा लगभग 2-2.5 घन्टामा आइपुग्छ यहाँ अब साधनबाट चाहिँ। अनि अब यहाँ नजिकै हुनेहरूले चाहिँ अब यहाँको तीर्थको अब दर्शन गरिसक्नुभयो होला, तर देश तथा विदेशबाट हेर्नुभएको कति पनि अब श्रद्धालु भक्तजनहरूलाई चाहिँ यहाँ आउनु इच्छुक हुनुहुन्छ भने चाहिँ पहिला सुरु हेटौँडा अथवा काठमाडौँबाट पनि आउन सकिन्छ। होस् त, यो भन्दै टास्तीले जय बुद्ध।
ल, तपाईँहरूलाई दुईजना गुरुहरूले के कस्तोहरू आउनुपर्ने यहाँको बारेमा पनि भनिसक्नुभयो होइन। अनि आशा छ तपाईँहरू आउनु भएको छ भनेदेखि कमेन्ट गर्नुहोला, आउनु भएको छैन भनेदेखि पनि कमेन्ट गर्नुहोला। अनि अरू कुरा त्यस्तै हो, अब यहाँ एक दुई कुराहरू अब तपाईँले मैले देखाइसकेको छु यहाँको बारेमा पनि, यहाँको भिडियोहरू पनि। अनि अरू चाहिँ अब हामी फेरि अलिकति यता एकजना गुरु भेट्न जाँदैछु, अनि तपाईँहरूले त्यो पनि भयो भनेदेखि म देखाउने छु। यहाँनिर छिमी झाङसुको छेउमै भएको भन्दै गरेको जानुपल्लीमा पुगेका छौँ। अनि यहाँ पनि म बोल्नुभन्दा तपाईँहरूलाई सिन्ने देखाउँछु, सिनेमेटिक के।
के गर्दै हुनुहुन्छ?
म आज एकदम छुमिक झाङचुप ने छुमिक झाङचुपको छोक प्रसाद ग्रहण गर्दैछु, एकदम पवित्र।
ल ल, हामी चाहिँ अब खाजा खानुपर्ने हुन्छ। ल, हामी चाहिँ अब खाजा खान लाग्छौँ यहाँनिर।
ल, मिठो खाजा।
मिठो खाजा, मिठो चिया, मिठो खाजा, जाडो छ।
ल, अब चाहिँ हामी यो छुमिक झाङचुपको नजिकै भएको सानोपालीमा यहाँ हुनुहुने लामालाहरूसँग पनि भेट्यौँ, खाजा पनि खायौँ, उहाँहरूकोबाट कुराहरू पनि सुन्यौँ, धेरै कुराहरू पनि बुझ्यौँ। अनि फेरि अब चाहिँ हामी फर्किन लाग्छौँ। अनि तपाईँहरू पनि छुमिक झाङचुप आउँदै हुनुहुन्छ भने अवश्य पनि यो ठाउँ पनि दर्शन गर्न आउनु होला। अनि एकदमै राम्रो ठाउँ छ। अनि यहाँ ध्यान केन्द्रहरू पनि अब ध्यान गर्नुको लागि बनाएको ठाउँहरू पनि धेरै रहेछ यता वरपर। अनि एकदमै राम्रो ठाउँ बनेको छ, बन्दैछ यहाँनिर। आउनुभयो भने तपाईँहरू पनि आएर यहाँ दान पनि गर्न सक्नुहुन्छ है। फेरि दान के गर्ने कस्तो गर्ने भन्दा पनि तपाईँहरूले अब यो बन्दै गरेको जुन चाहिँ ताम्रो पर्वतको साङ्दोपल्ली छ त्यसमा तपाईँहरूले दान पनि गर्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी अब लाग्नुपर्ने हुन्छ, फर्किनु पर्ने हुन्छ। ल ल ल, डिएन सरलाई चाहिँ कुदाउँदा अगाडि अगाडि बिचरा चिसो भइसक्यो यहीँ।
हेर्नुहोस् कस्तो भएको छ।
के भन्नु मलाई कस्तो जाडो भइरहेको
यो हिरो पल्टेर आएर बिहान त्यही भएर हो, अर्कै होइन।
त्यस्तो रहेछ त।
पसिनाले ल्यात्तै भिज्छ नि हामीलाई क्या, मलाई पसिनाले यस्तो यता
बिचे अब
होइन, म जाडो भएको छैन, म त एकदम
यस्तो लाग्यो नि मेरो पसिनाले ल्यात्तै भिज्छ नि भन्दै हुनुहुन्थ्यो। भिज्नु भयो है,
छैन, भिज्यो नि अघि यहाँ सबै।
कपडा मात्रै लगाएर आएर नि ठिक छ।
उसको हेर न त्यहाँ भिजेर उयो हेर त, त्यहाँ
कसो के
ठिकै छ।
देखाउँदैन त्यहाँ पछाडि
भयो त नि? तातो भइरहेछ,
अझै पसिना रहेछ छोड्नु।
पसिना आएको छ तपाईँलाई। त्यो उता त कता यता आएको?
ल अब हामी फर्किँदैछौँ अब छिमेकी। ल
अस्सलाम वालेकुम।
हेलो, हामी लामा गुरुहरू छाम्बाहरू पनि दर्शन गरेँ, छिमी झान्ची पनि दर्शन गरेँ, खाँडो धम्चेनलाई पनि खाँडो धम्चेन धम्न ताक्सी गरेको ठाउँ पनि दर्शन गरेँ। त्योपछि ऐतिहासिक चित्रण 150 फिट बन्द गरेको ठाउँमा पनि पुगेँ, तर फर्केर त्यो ठाउँ जानु चाहिँ भ्याएन। अनि अब हामी चाहिँ यहाँनिर चाहिँ अब के भन्छ, हिचहाइकिङ कि के भन्छ, जुन गाडी आउँछ त्यसमा चाहिँ हामीले चाहिँ लिफ्ट मागेर जानुपर्ने हुन्छ। अनि यहाँ हाम्रो साथीहरू, यहाँ गुरुहरू ठिटाइसकेको अवस्था छ।
जाडो चाहिँ यति छ कि यत्रो लुगा लाउँदा पनि अब खप्न नसक्ने कि।
हजुर, आजको यात्राबाट छ नि ग्याल्पो गुरु, जुन चाहिँ तपाईँहरू बाटो बिर्सिनु भयो कि हराउनु भएको कि के हो त्यो चाहिँ भन्नु पऱ्यो।
हजुर, होइन बाटो अप्ठ्यारो थियो, अब जङ्गलको बाटो आफै खोजेर जानुपर्ने थियो हाम्रो चाहिँ, त्यसैले हामी ढिलो भयो। अनि हाम्रो यताको नजारा पनि, हजुर हराएको चाहिँ होइन, हाम्रो यताको नजारा पनि देखाइदिनुहोस् न, यस्तो छ।
हराएको चाहिँ होइन? ल यस्तो छ। तपाईँहरू साँच्ची साँच्ची भन्नु तपाईँहरू त्यो ठाउँमा अगाडि पुगेर गयो भनेर भन्दो रहेछ डिएनआरले, हो कि होइन?
होइन म अगाडि चाहिँ पुगेको चाहिँ थिइनँ, हामी आज फर्स्ट टाइम हो। मान्छेले भन्नुभएको थियो यहाँदेखि बाटो राम्रो छ भन्ने चाहिँ हामीले
ए तपाईँ यस्तो गर्नु सिन दामी ल भनिदिनु।
सुन्नु चाहिँ सुनेको थियो होइन। त्यहाँ त्यो अब डाँडा डाँडा उता अब त्यो छामखाङमा जानलाई चाहिँ बाटो राम्रो छ भन्ने चाहिँ हामीले पहिल्यैदेखि कुरा चाहिँ सुनेको थियो। तर आज आफू खुद गएर हेर्दाखेरि चाहिँ बाटो चाहिँ छैन रहेछ है। तर पनि हामी अब जसोतसो अब हात र खुट्टा चारटै टेकेर अब हिँडेर भए पनि हामी पुग्यौँ माथि होइन।
चार।
त्यसरी अब त्यो ठाउँहरू अब त्यो दर्शन गर्नु पाउँदा हामीले एकदम खुसी लाग्यो आज।
हजुर,
अनि यति भन्दै हामीले बाटोबाट हराएको चाहिँ होइन हामी।
ल ल ल, उहाँहरू हराएको होइन। अब हामी यहाँतिर सिम भन्ज्याङ पुग्यौँ है।
डाक्यो मलाई बादलुले छेक्यो।
हिमाल आउने गरेर ल।
त्यहाँबाट के हो गाना? बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली ला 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 ला। जस फेरि गाना आउँछ, फेरि म्याच अरे मेरो।
यो रहेछ होमस्टे। कुन चाहिँ?
अब तिन दाजुभाइ चाहिँ यहाँनिर चाहिँ सर्टकटमा गएर चाहिँ लामो घुमेर जाने भनेर चाहिँ हामी चाहिँ बाटै बाटो हिँड्दैछौँ। यहाँ दुईजना हामी यहीँ रोशन गुरु, हिसे भाइ अनि म छु।
हामी चाहिँ अब हिँडेर जाने हो राम्रो।
काम पनि त्यही गाडी जङ्गल त्यो भएर हाम्रो चाहिँ हाम्रो पूजा गर्ने मान्छेहरूको लागि के हो क्या,
तर मेरो लुगा यो यस्तो फोहोर छ कि बाफ रे बाफ रे। तर के छैन, मन साफ हुनुपर्छ, मन चङ्गा भए पुग्छ हामीलाई, के छैन बस।
ए भनेको चाहिँ अब कति फिट जङ्गलमा कति फिट के पुग्दैन भनेको क्षतिपूर्ति के रहेछ भनेर चेक गर्छ नि, त्यसलाई ए भन्छ जङ्गलमा कति फिट।
अब चाहिँ हामी चाहिँ यहाँ रोशन गुरु, म अनि घिसे भाइ चाहिँ यहाँनिर रोकेको छौँ।
मामकोमा चिया पिउने हो यहाँ।
मामकोमा अब यहाँ चिया पिउने हामी।
चिया 3 कप होइन?
3 कप माम
हजुर माम, यो चाहिँ के पकाउनु भएको माम?
सिस्नो
है
सिस्नु है। ल हाम्रो मामले अब यहाँ हाम्रो गुरुम चाहिँ
यता यता अस्ति बेचेर किन पूजा गर्छु है।
हामी चाहिँ अब यहाँनिर
अब अर्ग्यानिक चिया पिउने।
चिया पिउनुपर्छ, मामकोमा चिया पिएर जाने हो आरामले। के छ र अब यस्तै छ है माम, चिसो है।
यहाँ अलिक चिसो रहेछ त माम, गोलमोड घुम्ने जग्गामा किन चिसो माम?
हाम्रो तल बसीफाटमा चिसो छैन त गुम्बामा त।
घाम तापेर होला।
ल अब चिया पिउनुपर्छ।
खासै चिसो छैन माथि गुम्बामा त, ठिकैको छ।
हामी चाहिँ यहाँनिर चाहिँ मामकोमा चिया पिउने बेलामा चाहिँ के फाइदा उठाइरहेको छु भन्दाखेरि चाहिँ अब यहाँ मामले चाहिँ अब वाइफाई दिन्छ, अनि वाइफाई दिएपछि चाहिँ यहाँनिर एड भएपछि के हुन्छ भन्दाखेरि तपाईँहरूलाई यहाँ ब्लग अपडेट हुन्छ। अर्को खुसीको कुरा चाहिँ के छ भन्दाखेरि कति पुगेछ सब्सक्राइबर बढ्दैछ है, तपाईँहरूको साथ सबै बढ्दैछ है, साथ यसरी नै दिनु होला है। अनि हामी चाहिँ अब एकछिनमा चिया पिउँछौँ यहाँ। फाइनली हाम्रो मामले चिया बनाएको छ यहाँनिर।
ल चिया यो चिया ल चिया चिसो हुन्छ फेरि।
ल ल ल ल ल चिया पिएर चिसो।
यहाँ त एकछिनै चिसो हुन्छ।
ल लास्ट है मामा, हाम्रो यहाँ सबैकोबाट
ल
ल सो ल ल
छो छो
अन्त मैले होइन
हो
अनि अहिले यो बेला
चिस तातो यहाँ।
अस्ति त्यो बन्दै गरेको मूर्तिको लागि उहाँले पनि सहयोग गर्नुभएको रहेछ है।
हाम्रो आस्याङको छोरी रहेछ, धन्यवाद।
अहिले त तिन थरौँ
म त लोप्चन हो।
लोप्छन्
हजुर लोप्चन। ए तपाईँहरू
मामा त बोम्जन छ फेरि।
ए म चाहिँ
ए ल हामी चाहिँ जिरेल, यता चाहिँ थकाली।
ए मामले ल
ल चिया मिठो छ, पिउँदै गरौँ। हामी चाहिँ अब चिया पिइसक्यो, अब जानुपर्ने हुन्छ हामी छिलिङ जाउँ, अनि चाहिँ खजाना निकाल्नु पर्ने हुन्छ।
अहिले हामी 10 जना। हजुर
माम कति भयो हाम्रो?
ल चियाको कति दाजु?
पर्दैन
होइन होला, त्यसो नभन्नु फेरि तपाईँहरूलाई उयो हुन्छ।
होइन त्यसो त नबनाउनु होला। कति लामा गुरुलाई दान, तर यो पनि यसो यो चाहिँ लिएर जानुहोस् न, यो लक्षण तपाईँहरूलाई एकदमै फलिफाप होस्।
यो चाहिँ एउटा उयसको लागि राख्नुहोस् न त, त्यसो भए लसुनको लागि ल।
उहाँहरूले चाहिँ हामीलाई चाहिँ अब चियाको पैसा पनि लिनु भएन, तर पनि यसो उहाँहरूको राम्रो होस् भनेर चाहिँ हामीले चाहिँ एकदमै अनुमोदन गरेर चाहिँ उहाँहरूलाई
नहोला नि खिर अलिअलि त्यो
अलिकति भए पनि दिएको छौँ। अनि हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ यहाँबाट।
ल सो ल ल
लसो माम, अनि है एकदमै खुसी लाग्यो तपाईँसँग भेटेर। यहाँ सिस्नु खाएर जानुपर्ने खासमा चाहिँ माम है।
बस्ने एकछिन अहिले
अर्ग्यानिक।
अर्ग्यानिक है, एकदमै हाम्रो नेपाली परम्परा।
नेपाली के अरे दाल
हुन्छ माम, भोलि पछि खान्छु।
बस्नु एकछिन।
ल ल ल ल ल ल ल ल गुम्बातिर आउँदै गर्नुहोस् है।
ल फेरि आउनु है अहिले।
ल ल ल हुन्छ हुन्छ।
गुम्बातिर आउँदै गर्नुहोस् है, आइबी कुरा गर्दै गर्नु है।
हाम्रो प्रमिला नाना के अरे जापानबाट हेर्दैछ भने भिडियो यहाँ नमस्ते भनेर।
ए प्रमिला।
ल हामी चाहिँ अब चिया पिएर चाहिँ अब जानुपर्ने हुन्छ। यस्तो छ गोलमोडको के भन्छ, गोलमोडको चाहिँ मौसम चाहिँ यस्तो छ होइन, अनि चिसो छ, चिसो लास्टै। लसो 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 लसो। यहाँ टुरिस्टहरू छातेर बिजोग रहेछ, ज्यालहरू छातेर बिजोग। अब जानुपर्ने हुन्छ। छैन केही छैन, अब यस्तै छ, टक्क जाने होइन। गुरु के भन्नुहुन्छ तपाईँ?
मिठो चिया, मिठो मौसम, तर खुसी लाग्यो। यसरी नै अब गाउँ समाजको मान्छेहरूसँग चाहिँ घुलमिल गरेर पायो भने चाहिँ हामीलाई पनि सहज हुन्छ, राम्रो हुन्छ, सुविस्ता पनि हुन्छ अलिकति सबैजनालाई। खुसी लाग्यो। न त हामी 2-3 कति पहिलो साल पनि यसरी हिँड्नु पाएको थिएन, योपालि चाहिँ आएर एकजना गोलमोडको अब नाना भए पनि चिन्नु पायो, खुसी लाग्यो।
अनि चिया मिठो बनाएर दियो जाडोमा होइन। अनि अरू त यसो एकचोटि समाउँदा अब के भन्दा हिँड्नु पऱ्यो भन्दाखेरि चाहिँ चिया मिठो थियो। अनि रोशन गुरुलाई चाहिँ मैले एकछिन हात चिसो भएर चाहिँ दिएको हो होइन, उहाँले चाहिँ समातेर हिँडिरहनु भएको छ। अनि अरू त केही होइन, अब हामी पुग्नुपर्ने हुन्छ गुम्बा। अनि केही छैन, अब तपाईँहरूलाई बाटोहरू पनि यसो देखाउँ होला। अब के सनसेट त गइसक्यो होला, तर पनि केही छैन। ल भनिरहनु भिडियोमा आगे देखाउनेछु।
फाइनली हत्तेरिका पुग्यो है। गाँठे अन्धकारमै अँध्यारो छ है गाँठे अँध्यारो। ल अनि पुग्यो पुग्यो। ल फाइनली गाइज हामी चाहिँ पुगेका छौँ। अनि के भन्छ, जोस आज मजाले घुम्यो, यताउता भइहाल्यो होइन। अनि यहाँनिर तपाईँहरूलाई अब हाम्रो चाहिँ बेलुकाको पूजा हुन्छ होइन, सोलखा। अब सबै साथीहरू पुगेर पढ्दैछ, अब हामी पनि पढ्नुपर्ने हुन्छ। अनि आजको यात्रा चाहिँ हाम्रो यस्तै भयो होइन। अनि जे होस् मजाले बिहानबाट अनि तीर्थ पनि गरियो माथि यताउता। अनि जुन चाहिँ 150 फिट चित्रण पनि तपाईँहरूलाई देखाउन सक्यौँ यताउता कति सक्दो। अनि गुरुहरू पनि दर्शन भयो, छिमी जान्छुदेखि लिएर माथि खाँडो धामचेनदेखि लिएर सबै राम्ररी दर्शन भयो आज। अनि जे होस् अब आशा छ तपाईँहरूलाई पनि राम्ररी दर्शन गर्नुभयो होला भिडियोको मार्फतमा। अनि आउनुभएको छ भने पनि कमेन्ट गर्नुहोला, आउनुभएको छैन भने पनि कमेन्ट गर्नुहोला। अनि अरू त के भन्नु, अब म अन्त्यमै भन्न चाहन्छु कि तपाईँहरू मेरो कमी कमजोरी के कस्तो छ त्यो चाहिँ भनिदिनु होला। अनि भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यो भिडियोमा लाइक सब्सक्राइब हाल्ने।